साथीहरू, आज हामीले नेपालको इतिहासमा अत्यन्तै ठूलो इतिहास बोकेको खस साम्राज्यको बारेमा भिडियो लिएर आएका छौँ। यसमा हामीले खस साम्राज्यको उत्पत्ति र इतिहास, खस साम्राज्यको विस्तार, खस साम्राज्यको शासन प्रणाली, खस साम्राज्यको संस्कृति र समाज, खस साम्राज्यको पतन, खस साम्राज्यको विरासतलाई यस भिडियोमा समावेश गरेका छौँ। खस साम्राज्य। खस साम्राज्य नेपालको पश्चिमी क्षेत्रमा फैलिएको एक ऐतिहासिक राज्य हो, जसले आधुनिक नेपालको राजनीतिक, सांस्कृतिक र सामाजिक विकासमा ठूलो प्रभाव पारेको थियो। यसले मध्यकालीन नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। खस साम्राज्यको उत्पत्ति र इतिहास। खस साम्राज्य मध्यकालीन नेपालको एक प्रमुख राज्य थियो, जसको उत्पत्ति लगभग 12औं शताब्दीमा भएको मानिन्छ। खस जातिको उत्पत्ति प्राचीन कालदेखि नै नेपालको पश्चिमी पहाडी क्षेत्रमा भएको थियो। खसहरू आर्य जातिको एक शाखा मानिन्छन्, जो हिमालयको तल्लो भागमा बसोबास गर्दथे। उनीहरूले आफ्नो स्वतन्त्र राज्य स्थापना गरेर पश्चिमी नेपालमा आफ्नो प्रभुत्व कायम गरे। खस साम्राज्यको स्थापना 11औं शताब्दीमा भएको मानिन्छ, जब खस राजाहरूले आफ्नो शक्ति बढाएर केही साना राज्यहरूलाई एकीकृत गरे। यस साम्राज्यको केन्द्रमा कर्णाली प्रदेश, वर्तमानको सुर्खेत, जुम्ला, डोटी र अछाम जिल्लामा थियो। खस राजाहरूले आफ्नो राज्यलाई विस्तार गर्दै पूर्व र पश्चिम दुवै दिशामा आफ्नो प्रभाव बढाए। यस क्रममा पूर्वमा नुवाकोट, पश्चिममा केदार, उत्तरमा तिब्बत र दक्षिणमा तराई भूखण्डसम्म मल्ल राज्य विस्तारित थियो। खस मल्ल राज्यको द्वार कैलालीको मल्लवार थियो। पश्चिम तिब्बतका केही भाग समेत यस राज्यको प्रभावमा थियो। खस राज्यको विस्तार। खस राज्यले आफ्नो उचाइ 12औंदेखि 14औं शताब्दीसम्म बढाएको थियो। यस साम्राज्यले पश्चिम नेपालको विशाल भूभाग ओगटेको थियो, जसमा हालको कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशको केही भाग समावेश थियो। खस राजाहरूले आफ्नो सैन्य शक्ति र कूटनीतिक सहयोगद्वारा आफ्नो साम्राज्यलाई विस्तार गरे। पश्चिममा गढवाल कुमाउँदेखि पूर्वमा गोर्खाको साँधसम्म फैलिएको खस साम्राज्य तत्कालीन नेपालको ठूलो भूखण्ड थियो। खस राज्यको राजधानी सिङ्जा थियो। तिब्बतको खाडी प्रदेशबाट आएका नागराजले कर्णालीमा स्वतन्त्र राज्य स्थापना गरेका मानिन्छ। यो समय 12औं शताब्दीतिरको अनुमान गरिएको छ। तिब्बत वंशावली विषम 1414को दुल्लु अभिलेख तथा गोपाल वंशावली आदि स्रोतहरूबाट नै त्यस क्षेत्रको इतिहासबारे जानकारी प्राप्त गर्न सकिन्छ। यस राज्यका शासकहरूमा नागराज, चातिल्ले, क्राचिल्ल, अशोक चल्ल, जितारी मल्ल, रिफु मल्ल, आदित्य मल्ल, पूर्ण मल्ल र पृथ्वी मल्ल आदि रहेका थिए। यो राज्यको अस्तित्व करिब 226 वर्ष जति रह्यो। खस राज्यको पतनपछि सुदूरपश्चिममा बझाङ, डोटी, जाजरकोट जस्ता 22 राज्य जन्मेका हुन्। वर्तमान समयमा सबैभन्दा अविकसित तथा पिछडिएको मानिएको यो क्षेत्र मध्यकालमा निकै शक्तिशाली राज्यको रूपमा रहेको थियो। पश्चिमी खस राज्यको सबैभन्दा प्रमुख र महत्त्वपूर्ण योगदान भाषा सम्बन्धी योगदान हो। वर्तमान नेपाली भाषाको उत्पत्ति खस मल्ल राज्यमै भएको थियो।
त्यसैले यस भाषालाई खस कुरा वा सिन्जाली भाषा समेत भन्ने गरिन्छ। खस मल्ल राजाहरूले यस भाषालाई राजकाजको माध्यम बनाएर राष्ट्रभाषाको स्थान दिएको हुनाले नै यो भाषाले निरन्तर परिमार्जित र विकसित हुँदै गयो। खस साम्राज्यको शासन प्रणाली। खस साम्राज्यको शासन प्रणाली केन्द्रीकृत थियो, जसमा राजा सर्वोच्च शासक हुन्थे। राजालाई मल्ल वा देव उपाधि दिइन्थ्यो। खस राजाहरूले आफ्नो राज्यलाई विभिन्न प्रशासनिक एकाइहरूमा विभाजन गरेको थियो, जसमा स्थानीय शासकहरूलाई केही स्वायत्तता दिइन्थ्यो। यसले साम्राज्यभरि शान्ति र स्थिरता कायम गर्न मद्दत गर्यो। खस राजाहरूले धर्म र संस्कृतिलाई संरक्षण दिए। उनीहरूले हिन्दू धर्मलाई राजधर्म बनाए, तर बौद्ध धर्म र अन्य स्थानीय मान्यताहरूलाई पनि सम्मान गरे। यसले खस साम्राज्यमा धार्मिक सहिष्णुताको वातावरण कायम गर्यो। खस साम्राज्यको संस्कृति र समाज। खस साम्राज्यको संस्कृति विविधतापूर्ण थियो। यसले हिन्दू र बौद्ध धर्मका तत्त्वहरूलाई समेटेको थियो। खस समाजमा जातीय विविधता थियो, जसमा खस, मगर, गुरुङ र थारू जस्ता जातिहरू समावेश थिए। खस भाषा साम्राज्यको मुख्य भाषा थियो। खस साम्राज्यमा कला, साहित्य, वास्तुकलाको विकास भएको थियो। यस कालका धेरै मन्दिर, दरबार र शिलालेखहरूले खस साम्राज्यको सांस्कृतिक समृद्धिलाई प्रतिबिम्बित गर्छन्। खस राजाहरूले धार्मिक यज्ञ, उत्सव र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेका थिए, जसले समाजमा एकताको भावना बढाए। खस साम्राज्यको पतन। खस साम्राज्यको पतन 14औं शताब्दीपछि सुरु भयो। यसको पतनको मुख्य कारण आन्तरिक कलह, बाह्य आक्रमण र नयाँ शक्तिहरूको उदय थियो। खस राजाहरूले आफ्नो साम्राज्यलाई बचाउन विभिन्न प्रयास गरे, तर उनीहरूले आफ्नो एकतालाई कायम राख्न सकेनन्। 15औं शताब्दीमा नेपालको पूर्वी क्षेत्रहरूबाट मल्ल राजाहरूको उदय भयो, जसले खस साम्राज्यलाई चुनौती दिए। यसको साथै पश्चिममा कुमाउँ र गढवालका राजाहरूले पनि खस साम्राज्यमा आक्रमण गरे। यसले खस साम्राज्यलाई कमजोर बनाए, अन्ततः पतन पनि भयो। खस मल्ल राज्यको विघटनपछि खडा हुन पुगेको बाइसे र चौबिसे राज्यहरू समेत यसै भाषालाई व्यापक रूपमा प्रयोगमा ल्याइयो। बाइसे र चौबिसे राज्यहरूमा राज्य भाषाको रूपमा यसै भाषाले स्थान पायो। विशाल नेपालको एकीकरणपछि नेपालको राष्ट्रभाषा बन्न पुग्यो। खस साम्राज्यको विरासत। खस साम्राज्यले नेपालको इतिहासमा गहिरो छाप छाडेको छ। साथीहरू, यसले नेपाली संस्कृति, भाषा र समाजका महत्त्वपूर्ण योगदान दिएको छ। खस भाषा आज नेपालको राष्ट्रिय भाषा बनेको छ। खस साम्राज्यको इतिहासले नेपालको एकीकरणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले नेपालको पश्चिमी क्षेत्रमा शक्तिशाली राज्यको रूपमा आफ्नो पहिचान बनाएको थियो, जसले पछि नेपालको एकीकरणमा मद्दत गर्यो। खस साम्राज्यको विरासत आज पनि नेपालको सांस्कृतिक र ऐतिहासिक पहिचानको एक महत्त्वपूर्ण हिस्सा बन्न पुग्यो। साथीहरू, खस साम्राज्य नेपालको इतिहासको एक महत्त्वपूर्ण अध्याय हो। यसले नेपालको पश्चिमी क्षेत्रमा शक्तिशाली राज्यको रूपमा रहेको आफ्नो पहिचानलाई सधैँ उजागर गरिरह्यो। यसको उत्पत्ति, विस्तार, शासन प्रणाली, संस्कृति र पतनले नेपालको इतिहासलाई आकार दिएको छ। खस साम्राज्यको विरासत आज पनि नेपाली भाषामा जीवित छ। यसले नेपालको सांस्कृतिक, ऐतिहासिक पहिचानलाई समृद्ध बनाएको छ। त्यसैले नेपाली इतिहासमा खस साम्राज्य र खस भाषाको अत्यन्तै ठूलो योगदान रहेको छ।